नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना आज फेरि हजुरहरूको लागि यस पुरुषोत्तम महात्म्यको एकादशौं अध्याय लिएर उपस्थित भएको छु। अब हिजोको अध्यायमा जब त्यस कन्याले दुर्वासा ऋषिलाई अनेक खोट लगाइन्, उहाँले पुरुषोत्तम महिना ठुलो भन्नुभएको भएर विभिन्न प्रश्न तर्कहरू राखिन्, तर क्रोधित भएर पनि केही नभनिकन उहाँ दुर्वासा ऋषि जानुभयो। अब उसले नित्य व्रतहरू लिने इच्छा गरिन्। अब यहाँ नारदले भन्नुभयो, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो ठुलो काम जो यो कन्याले गरी त्यो सारा हल मलाई बताउनुहोस्। यति सुनिसकेर श्री नारायण भगवान आज्ञा गर्नुहुन्छ। त्यसपछि कल्याणी आर्सेयीले शान्त स्वभावका ती पाँच मुख हुने सनातन महादेवको अत्यन्त कठिन तपस्या गर्न आरम्भ गरे। त्यस कन्याले सर्प नै गहना भएका अनि नन्दी भृङ्गी आदि गणले निरन्तर सेविएका तथा 24 तत्त्व र तिनै गुण सत्य रस तमले युक्त भएका ब्रह्माण्डकै देवता एवं अणिमादि आठौं सिद्धिहरूले र प्रकृति पुरुषले पनि युक्त भएका अष्टमीका जस्ता खुँडे चन्द्रमाले निधार चम्किएका त्यस्ता र तथा शिरमा जटाजुट जेलिएका त्यस्ता रूपमा देवतालाई मनमा टसाएर त्यस बालिकाले ठुलो तपस्या गर्दी भइन्। तपस्या गर्दा ग्रीष्म ऋतुको टन्टलापुर घाममा ऊ पञ्चाग्निको बीचमा आसन जमाउँथे। हेमन्त ऋतु, मङ्सिर पुस र शिशिर ऋतु माघ फागुन चिसो न चिसो पानीभित्र रहेर टाउको मात्र देखाएर रहने गर्थे। त्यतिखेर ऊ जलमा रहेको कमलको फूल जसरी शोभिन्छ त्यसै शोभिएकी थिइन्, त्यसै चम्किरहेकी थिइन्। शिरबाट तलतिर निधारमा लड्केको फैलिएका काला निला अलङ्कारहरूले छोपिएकी त्यो मानव जलमा सेवरका लहरा समूहले ढाकिएकी जस्तो लाग्दथे। उसका नाकका प्वालबाट निस्केको तातो सास बाहिरिएको र बाहिरको चिसो परी बनेको त्यो सुन्दर बाफरूपी धुवाको मुस्लो यस्तो देखिन्थ्यो कि मानव कमलको सेवा गरिरहेका भ्रमरपन्थी निस्केर आकाशमा उडिरहेको जस्तो लाग्थ्यो। वर्षा ऋतु साउन भदौको झरीमा चट्टाई बिछ्याएको यज्ञकुण्डको दलानमा केही नओढिकन त्यत्तिकै सुत्थे। त्यतिखेर त्यो बालिका दुवै साँझमा झिक्रा सल्काएर धुवाँ मात्र पिउने गर्थे। त्यसको त्यस्तो प्रकारको तपस्या देखेर इन्द्र ठूलो चिन्तामा पर्नुभयो। सारा देवताहरूले डगमगाउन्, महर्षि तपस्वीहरूले रुचाउने प्रशंसनीय त्यो तपस्या थियो। यसरी आर्सेयी त्यो कुमारी तपस्यामा लागिरहँदा तपस्यामा तल्लीन भएकीले सधैँ उत्रै र उस्तै अवस्थामा रहेका उसका 9000 वर्ष बिते। हे नृपन्दन, हे क्षत्रियहरूका भूषण युधिष्ठिर, तब मात्र त्यसका तपस्याहरूले सन्तुष्ट भएका पार्वतीका पति भगवान शङ्करले त्यस तपस्विनी बालिकालाई खुल्ला आँखाले नदेखिने दिव्य दृष्टिले मात्रै देखिने आफ्नो दिव्य स्वरूप देखाउनुभयो। तब त्यस्तो स्वरूप देखेर प्राण फर्किएको देह झैँ ऊ 81 बोरी तपस्या गर्दा गर्दै दुब्लाएकी त्यो बालिका त्यति नै खेर हृष्टपुष्ट हुँदी भई। धेरै हावा र घामले दुःख पाएकी अत्यन्तै शील स्वभावशाली तपस्विनी त्यो बालिकाले नम्रतापूर्वक पार्वतीका पति शङ्करजीलाई प्रणाम गरी। ती विश्ववन्दित भगवान शङ्करलाई चिताएका उपचार सामग्रीहरूले पूजा गरेर भक्तिले भरिएको चित्तले ती जगतका नाथलाई स्तुति गर्दै भइन्। बालिकाले भनिन्, हे पार्वतीका प्यारा, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरीश, हे शम्भु, हे अन्धकारनाशक, चन्द्रमा सूर्य अग्नि रूप दिव्य तीन आँखा हुने मेरा आधार खप्परका हड्डीको माला लगाउने देव, तपाईलाई नमस्कार छ। अनेक ताप चिन्तनाले पिरिएर छटपटाएको अनि अत्यन्त गहिरो घोर संसार रूपी समुद्रमा चुर्लुम्म डुबेको तथा दृष्टिरूप सर्पले डसिएको र कालका अति तीखा दाँतहरू धसिएको मनुष्य पनि यदि तपाईको शरणमा पर्यो भने मुक्त हुन्छ। हे विभो, जुन तपाईले बाणसुरलाई अपनाउनु भयो अनि मरिसकेकी अर्लक राजाकी पत्नीलाई जियाउनु भयो, ब्युँझाउनु भयो, यस्ताले दयानाथ, हे भूतेश, हे चण्डीश, हे भव्य, हे भवक्रान्त, हे मृत्युञ्जय, हे प्राणनाथ, हे दक्ष प्रजापतिका यज्ञलाई विश्वास पार्ने, हे समस्त शत्रुहरूलाई नाश गर्ने, हे आफ्ना सेवकहरूको सांसारिक मोहमायालाई चकनाचुर पारिदिने, हे जन्म मरणको फेरोलाई हरिदिने, पहिलो सृष्टि गर्ने र हे प्राणनाथ, हे समस्त पापहरूलाई हरिदिने हे प्रभु, तपाईलाई नमस्कार छ। तपाईका आफ्ना सेवकहरूलाई रक्षा गर्नुहोस्। हे नृप, अति भाग्यमती त्यो मेधावी ऋषिकी छोरी यस्ता प्रकारले मन वचनले शङ्करको स्तुति गरेर चुप लागिन्। तब श्री कृष्णले भन्नुभयो, त्यस कन्याले गरेको स्तुति सुनेर अत्यन्त कठोर तपस्याले पनि प्रसन्न मुख कमल भएका हँसिला सदाशिवले उसलाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्। तिमीदेखि म अत्यन्त प्रसन्न छु। अब खेद गर्दै नगर, तिम्रो मनमा जो इच्छा छ तिमीले माग। शिवजीको यो वचन सुनेर हे राजन युधिष्ठिर, ठुलो आनन्द सागरमा डुबेकी त्यस कुमारीले अत्यन्त प्रसन्न भएका सदाशिवलाई यस्तो कुरो भन्दी भइन्। बालिकाले भन्दथिन्, हे दीननाथ, हे दया सिन्धु, यदि तपाईँ मेरा उप प्रसन्न हुनुभयो भने तब मैले चाहेको कुरो झट्टै दिनुहोस्। हे प्रभु, यसमा विलम्ब नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस् भनेर उनले मागिन्। मेरो मनमा अरू थोकको चाहना छैन। महादेवलाई यस्तो भनेर त्यो ऋषि कन्या चुप लागेर बसिन्। त्यो कुरा सुनेर महादेवले त्यस मुनि कन्यालाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे मुनि कन्या बालिका, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो पुरा होस्। जसरी यतिखेर तिमीले 5 पल्ट पति माग्यौ, त्यसरी नै हे सुन्दरी बालिके, तिम्रा 5वटा पतिहरू हुनेछन्। ती सबै नै शूरवीर, सकल धर्म जान्ने, सज्जन, सत्य पराक्रमी, ठुल्ठुला यज्ञ गर्नेवाला, आफ्ना सद्गुणले विश्वमै विख्यात, सत्यका लागि मरिमेट्ने, इन्द्रियहरूको इच्छालाई जितेका र जे काम गर्दा पनि तिमीसित परामर्श गर्ने ती सबै अत्यन्त गुणी क्षेत्रीयहरू हुनेछन्। श्रीकृष्णले भन्नुभयो, ती महादेवको न त अति प्रिय न त अप्रिय नै। यस्तो उरन्ठ ठ्याउलो वचन सुनेर बोल्नमा चतुर त्यस बालिकाले नम्रतापूर्वक झुकेर भनिन्। बालिकाले भनिन्, हे सदाशिव, संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ। हे गिरिजाकान्त, पार्वतीका प्यारा, यसरी एकैसाथ मलाई पाँच पाँचवटा पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो ठट्टा नहोस् भनेर भनिन्। अब यहाँ उसले माग्दाखेरि नै के भनिन् भन्दा त मलाई पति दिनुहोस् भनेर 5 पल्ट पति उच्चारण गरेको हुनाले शिवजीले मुखबाट निस्केको बानी पुरा होस् भनेर यहाँ 5वटा पति दिनुभएको छ। अब यहाँ 5वटा पोइ भएकी एउटी स्त्री न कतै देखिएकी छन् न कतै सुनिएकी छन्। एउटा पुरुषका 5 स्वास्नी त हुन्छन् नै। हे शम्भो, तपाईँकी सेविका म कसरी 5 पोइले हुन सक्छु? हे कृपानिधे, दयाका खानी प्रभु, मलाई यस्ता प्रकारका वचन भन्न सुहाउँदैन।
अब किनकि हे प्रभु, तपाईँकै सेविका अथवा हजुरकै सेविका म हुनाले यस्तो वरले मलाई जो लज्जा भइरहेको छ त्यो तपाईँकै लज्जा हो। त्यस कन्याको यस्तो वचन सुनेर शङ्करले फेरि उनलाई भन्नुभयो, हे भीरु, हे कल्याणी, यस जन्ममा तिमीलाई मैले दिएको पति सुख नहोस्, अर्थात् त्यो पनि प्राप्ति हुने छैन, किनकि यस जन्ममा तिमीलाई पतिबाट पाइने सुख छैन, त्यो सब अर्को जन्ममा हुनेछ। यस तपस्याका प्रभावले त्यस जन्ममा तिमी योनिबाट पैदा हुनु नपर्ने, अर्थात् कसैको गर्भबाट बढ्नु नपर्ने गरी कुनै तारतम्यले उत्पन्न हुनेछौ। त्यसै जन्ममा मात्रै पाँचै पतिबाट प्राप्त हुने सुख धित मर्ने गरी भोगेर त्यसपछि मात्रै परम पदमा वैकुण्ठ धाममा जानेछौ। किनकि मेरो प्रिय मूर्ति ती दुर्वासालाई पहिले तिमीले अपमान गरेकी छेउ। अब यहाँ दुर्वासा ऋषिलाई अपमान गरेको भएर यस जन्ममा पति सुख छैन, अर्को जन्ममा पाँचवटा पति भोग गर्नु भनेर यहाँ शिव भगवानले भन्नुभएको छ। हे श्रुभु, हे सुलुक्क परेका आँखी भौवाली ती दुर्वासा ऋषि यदि क्रोधले रोकिए भने तिनै भुवनलाई डढाइदिन सक्दछन्। तिमीले घमण्डले उम्लिएर अभिमानवश आफ्नो ब्रह्म तेजलाई टेर पुच्छरे नलगाई छोडिदियौ, जसलाई गोलोकवासी श्रीकृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गरिदिनु होला। त्यस्तो त्यो भगवानको अत्यन्तै प्यारो पुरुषोत्तम महिनाको व्रत तिमीले गरेनौ। म तथा ब्रह्मा आदि देवताहरू अनि नारद आदि गरिएका तपस्वीहरू पनि यसको आज्ञा मान्दछौँ। हे बालिका, तिनको आज्ञालाई को नाग्न सक्छ, कसले टेर्दैन र? हे मूर्ख लड्की, संसारले पुजिएको त्यो पुरुषोत्तम महिनालाई तिमीले पुजेनौ। हे द्विजात्मे ब्रह्मपुत्री, यसै कारणले नै तिम्रा पाँचै पति एकसाथ हुनेछन्। हे बाले, पुरुषोत्तम महिनालाई अनादर गरिरहेको अब त्यो वृथा हुन सक्दैन। जो मानिस यो महिनालाई निन्दा गर्दछ त्यो पक्कै पनि घोर नरकमा झाकिन्छ। पुरुषोत्तम महिनाको अपमान गर्ने मनुष्यको सारा मनोरथ उल्टो हुन्छ। यस कुरामा कहिल्यै पनि फरक पर्दैन। जो मनुष्यहरू पुरुषोत्तम महिनाका भक्त छन् ती सधैँ छोरा नाति तथा धन धान्यले पूर्ण हुनेछन्। यस्ता मनुष्यहरूले परलोकमा हुने या यस लोकमा हुने सिद्धि कतिले पाउनेछन् र कतिले पाइरहेका छन्। हामी सबै देवताहरू पनि पुरुषोत्तम महिनाको सेवा गर्नेवाला छौँ। जुन पुरुषोत्तमलाई सेवा गर्नाले पूजा आजा गर्नाले गोलोकवासी पुरुषोत्तम भगवान तुरुन्तै प्रसन्न हुनुहुन्छ भने त्यो सेवा गर्न योग्य पुरुषोत्तम महिनालाई हे सुमध्यमे पाल्तो कम्मरवाली केटी अथवा पातलो कम्मरवाली लेखिएको होला यहाँ, यो अलिकति सत्याएको रहेनछ यसमा। हामीहरूले किन सेवा नगर्ने? सत असत कुराबारे वाद विवाद गर्ने, कल्याणकारी कुराको उपदेश गर्ने मुनिहरू हुन्छन्। त्यस्ता अति श्रेष्ठ ठुला पुरुषहरूले वचन कसरी झुटो हुन सक्छ? भनेका वचनहरू कसरी झुटो हुन सक्छ? भन त। यसरी बोल्दा बोल्दै भगवान नीलकण्ठ तुरुन्तै अन्तर्ध्यान हुनुभयो। तब त्यो बालिका बथानबाट छुटेकी मृगी जस्तै अलमलमा परिन्। अब यस अध्यायमा यति नै भनिएको छ। अब सुतजीले नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई के भन्नुभयो त भनेर सुनौ। सुतजीले भन्नुभयो, हे मुनीश्वर हो, चन्द्रमाको रेखाले सुशोभित निधार भएका सदाशिवजी आफ्नो उत्तर दिशातिर गएपछि जसरी वृतासुरलाई मारेपछि इन्द्रलाई चिन्ता बढेको थियो, त्यसै गरी त्यो मुनिराज मेधावीकी छोरीलाई पनि चिन्ताले सताउन थाल्यो भनेर यस पुरुषोत्तम महात्म्यको 11औं अध्यायमा भनिएको छ। अब भोलि के के भयो भन्ने कुरा अब हामी द्वादशौं अध्याय भनौँ अथवा 12औं अध्यायमा वर्णन गर्नेछौँ। आजको दिन हजुरहरू सबैको दिन शुभ रहोस्, हजुरहरू सबैको समय मङ्गलकारी रहोस्, श्री पुरुषोत्तम भगवानको कृपा सबैलाई बनिरहोस्, सबैको जिन्दगी सुख रहोस्, सुख शान्ति समृद्धि छाइरहोस्। जय श्री कृष्ण, जय श्री राधे, सम्पूर्णको भलो होस्, पुरुषोत्तम भगवान की जय भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।